सम्पूर्णलाई जय मसीह, ख्रिस्टीय अभिवादन, येशूको जय होस्। तपाईँ सम्पूर्ण नेपाली प्रियजनहरूको भलो होस्। आज म तपाईँहरूको माझमा विशेष गरेर दोषारोपणबाट र मोहबाट कसरी छुटकारा पाउने, अनि यो दोषारोपणले हामीहरूलाई बढ्न दिँदैन, अनि यो मोहले हामीहरूलाई चाहिँ कुनै कुरा छोड्न दिँदैन र नयाँ कुरा प्राप्त गर्न दिँदैन। प्रिय मित्रहरू, यो मोहजालबाट अनि यो दोषारोपण जो शैतानको हतियारबाट हामी कसरी विजय हुने, यो कुराबाट हामी कसरी स्वतन्त्र हुने भन्ने विषयवस्तुमा चाहिँ परमेश्वरको वचनले म तपाईँलाई स्वतन्त्र दिलाउन चाहन्छु र उत्साह दिलाउन चाहन्छु र तपाईँको जीवनमा यो वचनले औषधिको रूपमा काम गरेको होस्। प्रिय मित्रहरू, आज विशेष गरेर यो दोषारोपणले हामीलाई बढ्न दिएको छैन, हामीलाई फुल्न दिएको छैन, हामीलाई सङ्गतिबाट टाढा पुर्याउने काम, मण्डलीबाट टाढा पुर्याउने काम, अनि यो दोषारोपणले चाहिँ परमेश्वरका छोराछोरीमा चाहिँ एकता हुने कुराहरूबाट, सङ्गति हुने कुराहरूबाट, रिलेसन सम्बन्ध मिठो हुने कुराहरूबाट, हामीहरूलाई लक्ष्य र उद्देश्य बढ्ने कुराहरूतिरबाट, आफ्ना दर्शनबाट, भिजनबाट चाहिँ हामीहरूलाई टाढा पुर्याउने काम, परमेश्वरको उपस्थिति रिलेसनबाट चाहिँ पतन गराउने काम भनेको चाहिँ मेन चाहिँ हामीहरूको मनबाट, हामीहरूको हृदयबाट जन्मिएको नेगेटिभ थट, जो चाहिँ दोषारोपण हो। प्रिय मित्रहरू, हामीहरूले चाहिँ आफूले त दोष दिएका हुन्छौँ नै, अरू बाहिरी मानिसहरूबाट दोष आउँदाखेरि चाहिँ हामीहरूलाई चाहिँ नराम्रो गिल्टी फिल हुन्छ, हामीहरूलाई चाहिँ निराशा, चिन्ता, हामीहरूलाई चाहिँ नर्भस बनाइदिन्छ, हामीहरूलाई चाहिँ बढ्ने कुराहरूबाट हामीले बाधा बनाइदिन्छ। हामीहरू हाँस्न सक्दैनौँ, बोल्न सक्दैनौँ, खुल्न सक्दैनौँ, नाच्न सक्दैनौँ, रमाउन सक्दैनौँ, फुल्न सक्दैनौँ, फल लगाउन सक्दैनौँ, आफ्नो गन्तव्यमा पुग्न सक्दैनौँ, हुनुपर्ने व्यक्ति हामी हुन सक्दैनौँ। हामीहरूको हृदयमा, विवेकमा, हामीहरूको जीवनमा भएका असीमित दान वरदानहरू प्रिय मित्रहरू एउटा दोषारोपणले हामीहरूलाई चाहिँ मारेको हुन्छ। अनि त्यो दोषारोपण भनेको चाहिँ शरीरले गरेका नराम्रा कार्यहरू, शरीरले गरेका चाहिँ नराम्रा कृति कार्यहरूले गर्दाखेरि चाहिँ हामीहरू आत्मामा चाहिँ बढ्न सकेका हुँदैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो शरीरले चाहिँ पापतिर चाहिँ प्रेरित गराउँदछ। प्रेरित पावलले भन्दछ कि यो शरीरले चाहिँ पापको सेवा गर्दछ अनि एकतिरको यो मन, मेरो आत्माले चाहिँ परमेश्वरको चाहिँ सेवा गर्दछ। हाय म दुखी मानिसलाई कसले बचाउने? तर चाहिँ यी पावलले भन्दछन् कि तर प्रभु येशू ख्रीष्टलाई नै धन्यवाद, उहाँको अनुग्रहको बलिदानले म यो कुराहरूबाट चाहिँ मैले छुटकारा पाएको छु भन्नुभएको छ। त्यस कारणले प्रिय मित्रहरू, यो शैतान जो दिन रात दोषारोपण दिने परमेश्वरका छोराछोरीलाई, प्राचीन सर्प कहलिएको, अजिङ्गर कहलिएको, लुसिफर, दियाबलस भन्छ, जो अहिले संसारका हरेक परमेश्वरका अभिषिक्त छोराछोरीहरूलाई चाहिँ ढाल्ने, पतन गराउने काम गरिरहेको छ। आफ्ना दुष्ट स्वर्गदूतहरूलाई चाहिँ चलाएर दुष्ट सामा र बिउहरूलाई चाहिँ हाम्रो हृदयमा, हाम्रो विवेकमा रोपेर चाहिँ वचनले काम गर्ने कुरामा चाहिँ बाधा पुर्याएको छ। अनि विभिन्न सामाहरू रोप्ने काम गरेको छ। चाहे हामी सुतेको बेलामा होस्, चाहे हामी उठेको बेलामा होस्, उसले दिन रात दोषारोपण गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहे शरीरमा होस्, चाहे बोलीमा, चाहे सोचाइमा, चाहे सुनाइमा, चाहे आर्थिकमा, चाहे भौतिक कुरामा, चाहे शारीरिक जम मानिसहरूको रिलेसन सम्बन्धमा चाहिँ विभिन्न तरिकाले हामी लड्न सक्छौँ। हामीहरू चाहिँ गल्ती गर्न सक्छौँ, अपराध गर्न सक्छौँ, हामीहरू पापमा चाहिँ हामीहरू चिप्लन सक्छौँ, किनकि हामीहरूको शरीरमा पाप छ। हाम्रा पाप क्षमा भए तापनि तर पापको शरीरबाट हामी टाढा छैनौँ। प्रिय मित्रहरू, आदम र हव्वादेखिको चाहिँ पाप, मृत्यु अनि नराम्रो स्वभाव, शैतानले मौका दिने कुराहरू चाहिँ हामीहरूको शरीरले चाहिँ बोकेको छ। अनि शरीरका कुरातिर मन लगाएको शैतानले मन पराउँदछ र आत्माका कुराहरूतिर मन लगाएको चाहिँ परमेश्वरले चाहना गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दोषारोपण, हामीहरूले जसरी अरूलाई दोष दिँदछौँ, हामी पनि दोषी कहलाइँदछौँ। अनि यो दोषारोपण भनेको चाहिँ मैले गल्ती गरेँ, मैले अपराध गरेँ भनेर चाहिँ शरीरका कुराहरूतिर, संसारका कुराहरूतिर जब मन लगाउँदछ प्रिय मित्रहरू, हामी पापीको महसुस गर्दछौँ, अपराधीको महसुस गर्दछौँ, नालायक, तुच्छ, एउटा काम नलाग्ने भाँडोको रूपमा चाहिँ हामीले आफूले आफूलाई दोष दिएका हुन्छौँ। संसारले, यो शरीरले, यो मनले जति दोष दिएको छ ती कुराहरूलाई यदि हामीले ग्रहण गऱ्यौँ, रिसिभ गऱ्यौँ भने परमेश्वरको राज्यमा हामीले बढ्न दिँदैन। अनि जब हामीहरूलाई त्यतिखेर साहस हुन्छ जब हाम्रो हृदय र विवेकले हामीहरूलाई दोष दिँदैन। प्रिय मित्रहरू, अब हामीहरू कसरी यो दोषारोपणबाट मुक्त पाउने, मोहजालबाट मुक्त पाउने भन्दाखेरि चाहिँ हामी जतिसुकै लडे तापनि शरीरमा, हाम्रो बोलीमा, हाम्रो हेराइमा, सुनाइमा, सोचाइमा, हाम्रो काम गराइमा चाहिँ हामी लडे तापनि परमेश्वरको वचनले जे भन्दछ म त्यो हुँ भन्ने कुरामा चाहिँ बिलिभ र विश्वास हुनुपर्दछ। संसारमाथि, हरेक पापमाथि, अपराधमाथि, नकारात्मक कुराहरूमाथि, अन्धकारका र शैतानिक कुराहरूमाथि हामी त्यतिखेर विजय हुँदछौँ जब परमेश्वरको वचनले जे भन्दछ त्यो कुरामाथि हामी विश्वास गर्दछौँ भने त्यो विश्वासले हामीहरूलाई चाहिँ अल्पविश्वासमाथि, अपराधमाथि, दोषारोपणमाथि, पापमाथि हामीहरूलाई विजय दिने कुराहरू चाहिँ परमेश्वरको वचनमाथि गरिएको विश्वास हो। परमेश्वरको वचनको सोचाइ हो, परमेश्वरको वचनको हेराइ हो, परमेश्वरको वचनको सुनाइ हो, परमेश्वरको वचनको घोषणाले, परमेश्वरको वचनको त्यो हृदयले, परमेश्वरको वचनको त्यो विवेकले, विचार र थिङ्किङले हामीहरूलाई चाहिँ नकारात्मक नेगेटिभ दोषारोपणमाथि चाहिँ विजय दिने काम गर्दछ। अनि जब हाम्रो विवेकमा चाहिँ वचनले बास गर्दछ, हृदयमा वचन रोपिदछ, शैतानले ठाउँ पाउँदैन, पापले ठाउँ पाउँदैन, दोषारोपणले चाहिँ ठाउँ पाउँदैन प्रिय मित्रहरू। अनि यो कुरा भयो दोषबाट मुक्त हुने कुराहरू चाहिँ। बाहिर गल्ती र अपराध चलि नै रहन्छ, राम्रो नराम्रो चलि नै रहन्छ, शरीरका कुराहरूले चाहिँ राम्रो नराम्रो गरी पठाइ नै रहन्छ प्रिय मित्रहरू। त्यस कारणले गर्दाखेरि चाहिँ हामी शरीरका कुरा, संसारका कुरा, मानिसका कुरालाई होइन, आफ्नै मन र विवेकका कुरालाई होइन, परमेश्वरको वचनका कुराहरूमा ध्यान दियौँ र उहाँको वचन मनन गऱ्यौँ र उहाँको वचनमाथि विश्वास गऱ्यौँ, उहाँको वचनमाथि भरोसा गऱ्यौँ, उहाँको वचन आधारित मुताबिक हामी चल्यौँ भने उहाँको वचनले हामीलाई साहस दिन्छ, उहाँको वचनले हामीलाई विजय दिन्छ, उहाँको वचनले हामीलाई चिप्लन दिँदैन, उहाँको वचनले हामीलाई फुल्ने कुरातिर, हाँस्ने कुरा, नाच्ने कुरा, रमाउने कुरा, लक्ष्य र उद्देश्यतिर बढ्ने कुरातिर चाहिँ प्रेरित गराउने भनेको चाहिँ जीवनतिर प्रेरित गराउने, हामीलाई चाहिँ दोषमुक्त बनाउने भनेको चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनभन्दा माथि केही कुरा पनि छैन। न हाम्रो दोष ठुलो छ, न हाम्रो पाप ठुलो छ, न हाम्रो चाहिँ गल्ती ठुलो छ, न हाम्रो कुनै पनि मानिसका कार्यहरू वा शैतानिक कार्यहरू कुनै पनि परमेश्वरको वचनभन्दा माथि छैन र परमेश्वरको वचनले काम नगर्ने संसारमा केही पनि छैन। त्यस कारणले गर्दा म वचनले सृष्टिएको मानिस हुँ, म वचन आधारित जिउँछु, वचन आधारित म चाहिँ अगाडि बढ्छु, वचनको विचारले म सोध्छु, म वचनले जे भन्छ म त्यही हुँ, म विजयी मानिस हुँ, म सफल मानिस हुँ, म शक्तिशाली मानिस हुँ। अनि म जे सोध्छु परमेश्वरको वचन आधारित म त्यही मान्छे हुँ। म स्वर्ग र पृथ्वीको हक अधिकार प्राप्त गरेको मान्छे हुँ। म शैतानलाई कुल्चने मानिस हुँ। म चाहिँ अन्धकारमाथि विजयी भएर म ज्योति झैँ चम्कने मानिस हुँ। म चाहिँ फलफलाउने व्यक्ति हुँ। ममा कुनै पनि हार छैन। म विजयी मानिस हुँ। ममा कुनै पनि असम्भव छैन, सबै कुरा सम्भव छ भनेर चाहिँ परमेश्वरको वचनले ती नेगेटिभ थट आउने कुराहरूलाई काटेर, नराम्रा सोच विचार गर्ने कुराहरूलाई काटेर प्रिय मित्रहरू, हामी सजिलै नकारात्मक कुराहरूमाथि हामी विजयी हुन सक्छौँ। त्यसकारण यो नकारात्मक कुरा भनेको चाहिँ शैतानलाई मौका दिन्छ, तर यो नकारात्मक कुरालाई जब काट्छौँ र परमेश्वरको वचन हाल्छौँ यो हृदय र विवेकमा, अनि परमेश्वरको आत्माले काम गर्न पाउँछ। उहाँको शान्तिले, उहाँको आनन्दले, उहाँको रमाइलोले हामीमा बास गर्दछ। हामीलाई साहस हुन्छ परमेश्वरको सिंहासन सामु जाने, अनि हामीहरू सङ्गतिको नजिक जाने, अनि परमेश्वरका छोराछोरीमा चाहिँ मिलाप गर्ने त्यो हृदय हामीमा प्रकट हुँदछ। हामीहरू चाहिँ दोषमुक्त हुँदछौँ जब परमेश्वरको वचनले हामी सोध्छौँ, बोल्छौँ, अनि हामीहरू चाहिँ स्वतन्त्र हुँदछौँ र छुटकारा पाउँदछौँ। यस कारणले गर्दाखेरि चाहिँ अर्को कुराहरू भनेको चाहिँ मोह है, अर्को कुरा भनेको चाहिँ मोह। अनि यो मोह जालबाट चाहिँ कसरी हामीहरू चाहिँ छुटकारा पाउने? स्त्रीप्रतिको मोह, पैसाप्रतिको मोह, शरीर अभिलाषाप्रतिको मोह, हेराइप्रतिको मोह, सोसियल मिडियाप्रतिको मोह, संसारप्रतिको मोह है। अनि विभिन्न हामीहरूले चाहिँ हृदय र विवेकमा चाहिँ मूर्ति बनाएका हुन्छौँ। कसैले छोराछोरीलाई, कसैले श्रीमानलाई, कसैले श्रीमतीलाई, कसैले गर्लफ्रेन्ड, बोयफ्रेन्ड, धन, पैसा है, विभिन्न संसारका दृश्य कुराहरूलाई, कसैले मोबाइललाई, कसैले पैसालाई हामीहरूले विवेकमा र हृदयमा मूर्ति बनाएका हुन्छौँ। अनि त्यो मोहबाट चाहिँ हामीहरू छुटकारा पाउन सकेका हुँदैनौँ। प्रिय मित्रहरू, मोह भनेको चाहिँ यस्तो कुरा हो कि जुन चाहिँ हामीहरूलाई नकारात्मक कुराहरूलाई चाहिँ छोड्नै दिँदैन। नराम्रो बानीलाई, नराम्रो बोलीलाई, नराम्रो सोचाइलाई, परमेश्वरलाई मन नपर्ने कुराहरू हामीहरू कतिपय छोड्नै मन पराउँदैनौँ है। धेरै मोबाइलमा समय बिताएका हुन्छौँ, त्यो कुरालाई छोड्न मन पराउँदैनौँ। हेर्ने कुराहरूमा लत बसेको हुन्छ, सुन्ने कुरामा लत बसेको हुन्छ, कसैको नराम्रो कुरा काट्ने, गनगन गर्ने कुरामा लत बसेको हुन्छ, कसैका नराम्रो कुराहरू खाने कुरामा लत बसेको हुन्छ। अनि नराम्रो यो चाल ढङ्ग, नराम्रो स्वभाव, नराम्रो गुण चरित्रबाट चाहिँ हामीहरू चाहिँ यो मोह जालबाट चाहिँ मुक्त दिने भनेको पनि परमेश्वरको वचन नै हो प्रिय मित्रहरू है। अनि यो मोह भनेको चाहिँ जिन्दगीको, जीवनको यो सबै कुराको खराबीको जड हो भनेको छ। हामीहरू चाहिँ हिब्रू, हामीहरूले 5मा भेटाउने हो भने, 13को 5मा है, हिब्रू 13को 5मा त्यही भनेको छ, धन पैसाप्रतिको होस् या अन्य सांसारिक थोकप्रतिको, शरीरप्रतिको, अभिलाषाप्रतिको, सेखीप्रतिको होस्, यो मोह भनेको चाहिँ सम्पूर्ण किसिमको जीवनको खराबीको जड हो भनेको छ। प्रिय मित्रहरू, यो मोहले हामीहरूलाई चाहिँ नयाँ कुरा प्राप्त गर्न दिँदैन है। येशूले भन्नुभएको छ, मेरो नाउँको खातिर र सुसमाचारको खातिर, वचनको खातिर यदि कसैले आमा बुवा, दाजुभाइ, दिदीबहिनी, घर जग्गा जमिन है, श्रीमान श्रीमती, छोराछोरीलाई परित्याग गर्न सक्दैन, यो मोहजालबाट अलग रहन सक्दैन भने त्यसले अनन्त राज्यका कुराहरू प्राप्त गर्न सक्दैन, नयाँ जीवन प्राप्त गर्न सक्दैन, नयाँ कुरा प्राप्त गर्न सक्दैन, नयाँ ब्लेस अनि नयाँ स्वर्गका कुराहरू, उत्तम कुराहरू उसले प्राप्त गर्न सक्दैन भनेको छ। किन? किनभने उसले पुरानै कुराहरूलाई चाहिँ हृदयमा चाहिँ अड्डा जमाएर राखेको छ र नयाँ कुराले चाहिँ स्थान पाउँदैन, नयाँ ब्लेसले, नयाँ अनुग्रहले स्थान पाएको छैन। त्यस कारणले एउटा गिलासको पानी जब हामी फ्याँक्छौँ, त्यसमा हामी चिया हालेर खान पनि सक्छौँ, दुध हालेर खान पनि सक्छौँ। त्यसरी नै हामीहरूले नराम्रा पुराना फोहोर मैलाका कुराहरूलाई, पापका कुराहरूलाई, नराम्रा स्वभावका कुराहरूलाई, मोहका कुरालाई जब परित्याग गर्दछौँ, परमेश्वरको शान्ति अटोमेटिक हामीहरूको हृदयमा बास गर्दछ। अनन्तताका कुराहरू, चाहे शान्ति, आनन्द, दया, भलाइ, करुणा, प्रेम है, प्रिय मित्रहरू, धैर्यता, नम्रता, स्थिरताले, पवित्र आत्माको फलले हामीहरूको हृदयमा बास गर्दछ। यस कारणले गर्दाखेरि चाहिँ यो मोहजालबाट र दोषारोपणबाट चाहिँ मुक्ति दिलाउने भनेको चाहिँ तपाईँको हेराइ, तपाईँको सुनाइ र तपाईँको फोकस, तपाईँको ध्यान, तपाईँको दिनचर्या भनेको चाहिँ परमेश्वरको वचनमा होस्, परमेश्वरको उपस्थितिमा होस् र पोजिटिभ कुराहरू लानुहोस् र पोजिटिभ कुराहरूमा तपाईँ चाहिँ ध्यान दिनुहोस् र म पोजिटिभ व्यक्तिहरूमा चाहिँ तपाईँ सङ्गत गर्नुहोस् अनि तपाईँले मुक्त दिन्छ यो मोहजाल, यो दोषारोपणबाट। त्यसकारण परमेश्वरको वचनलाई साथी बनाउनुहोस्, जीवनसाथी बनाउनुहोस्। God bless you.